नि, the most personal is the most creative भनिन्छ नि, त्यस्तै चाहिँ मैले आफूले भोगेको एक्सपिरियन्स र आफूले सिकेको कुराहरू चाहिँ यहाँहरूलाई सेयर गरेर चाहिँ सिईको गाइडलाइन्स, एक्जामिनेसनको प्रक्रिया के के हुन्छ, एक्जाम हलमा जानुभन्दा अगाडि, एक्जाम हलबाट आइसकेपछि के के प्रक्रियाहरू हुन्छ भनेर चाहिँ यहाँहरूलाई चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू, प्याटर्नहरू के के चाहिन्छ भनेर चाहिँ मैले अथवा डुज एन्ड डोन्ट्स भन्न चाहेँ है त सिई एक्जामिनेसनको। पहिला सुरु त एक्जामिनेसन हलभित्र छिर्नमा चाहिँ अब स्वदेशी विद्यार्थी हुनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ नागरिकता राख्नु पर्यो अनि एडमिट कार्ड राख्नु पर्यो। अनि विदेशी विद्यार्थी हुनुहुन्छ भने चाहिँ पासपोर्ट अथवा चाहिँ आधार कार्ड चाहियो होइन त। अनि साथसाथै चाहिँ अब एडमिट कार्ड चाहिँ कहिले पाइन्छ भने चाहिँ हजुरहरूले पहिला फर्म भर्नुहुन्छ। फर्म भरिसक्नु भएपछि चाहिँ त्यहाँ कोटा सिस्टमहरू सबैहरू फर्ममा आफ्नो डिटेल्सहरू भर्नुहुन्छ। भरिसक्नु भएपछि चाहिँ आयोगले चाहिँ एडमिट कार्ड प्रकाशन गर्छ। एडमिट कार्डको प्रिन्ट गर्ने प्रोसेस हुन्छ होइन। आफ्नो एडमिट कार्ड प्रिन्ट गरिसक्नु भएपछि चाहिँ त्यसमा चाहिँ सेन्टर लेखेको हुन्छ। त्यो सेन्टर चाहिँ हजुरहरूले भिजिट गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त साथीभाइहरू। सेन्टर चाहिँ पहिल्यैदेखि भिजिट गर्नुभयो भने चाहिँ के फाइदा हुन्छ भने एक्जाम टाइममा चाहिँ स्ट्रेस हुँदैन। एक्जामको दिन छ, सेन्टर खोज्नु परेको छ भने चाहिँ यहाँहरूलाई चाहिँ त्यो पहिल्यैदेखि एउटा टाइम किलर हो। अब सेन्टरहरू खोज्नु पर्यो, कता छ के छ बुझ्नु पर्यो होइन, अलमल हुन्छ। टाइममा कति टाइममा पुगिन्छ त आफ्नो होमबाट सेन्टरको लोकेसनसम्म, एउटा फ्रेमवर्क पहिल्यैदेखि थाहा भयो भने चाहिँ यहाँहरूलाई सजिलो हुन्छ। किनभने सपोज कि 11 बजेदेखि एक्जाम हुन लाग्छ भने चाहिँ 2 घन्टा अगाडिदेखि चाहिँ यहाँहरूलाई आउनै पर्छ। त्यही भएर चाहिँ यदि चाहिँ एक्जाम सुरु भइसक्यो, 11 बजेदेखि एक्जाम सुरु भइसक्यो र 11:15सम्म 15 मिनटको चाहिँ टाइम हुन्छ। 15 मिनटभन्दा पछि यहाँहरू चाहिँ एक्जाम हलभित्र, एक्जाम सेन्टरभित्र छिर्नुभयो भने चाहिँ एक्जाम दिन पाउनु हुँदैन। त्यही भएर चाहिँ पहिल्यैदेखि 2.5 घन्टा अथवा मैले रिकमेन्ड गरे अनुसार चाहिँ 2 घन्टा, 2 hours and 15 minutes चाहिँ बेस्ट टाइम हुन्छ होइन। आफ्नो घरदेखि कतिको टाढा छ भनेर मिलाएर गर्नुभयो भने चाहिँ हुन्छ होइन त। अनि अर्को कुरा रहेको छ ब्यारियरको होइन। ब्यारियर चाहिँ तिनवटा ब्यारियर रहेछ होइन त। पहिला सुरुको ब्यारियर भनेको पुलिस ब्यारियर होइन त। पुलिस ब्यारियरमा चाहिँ यहाँहरूको चाहिँ अब कपडाहरू चेकिङ हुन्छ, पकेट्सहरू चेकिङ हुन्छ होइन। अनि जुत्ताहरू, स्पोर्ट्स जुत्ताहरू लाउनु भएको छ भने जुत्ता मोजा खोल्न लाउन सक्नुहुन्छ शङ्का लागेको खण्डमा होइन। त्यही भएर त्यो झ्याउ झन्झट राख्नुभन्दा चाहिँ चप्पलै लगाएर जानु सजिलो हुन्छ, चेकिङमा नि परिँदैन होइन। अनि साथसाथै चाहिँ मेटल डिटेक्टर हुन्छ सेकेन्ड नम्बर। पहिला पुलिस, त्यसपछि मेटल डिटेक्टर। मेटल डिटेक्टरमा चाहिँ अब यस्तो ज्वेलरीहरू, कुनै पनि किसिमको ज्वेलरीहरू, नोज रिङहरू, रिङ हातमा लाउने रिङ होइन, अनि खुट्टामा लाउने रिङहरू, त्यस्तो केही पनि ज्वेलरीहरू, चेन्सहरू केही पनि लाउन पाइएन है त। अनि थर्डमा चाहिँ डक्टर्सहरूको, मेडिकल पर्सनलहरूले युज गर्ने चेकिङ डिभाइसेसहरूले चाहिँ तपाईँको कान र आँखाहरू चेक गर्नुहुन्छ, केही डिभाइस पो छ कि भनेर है त। अनि हुडीहरू पनि नलगाउन भन्नुहुन्छ, अनि कान छोप्ने कुनै पनि वस्त्रहरू चाहिँ नलगाउन भन्नुहुन्छ होइन। किनभने यो चाहिँ कानभित्र चाहिँ केही डिभाइसहरू राखेर चोरी गर्छ कि विद्यार्थी भाइ बहिनीहरूले भनेर चाहिँ यस्तो सिस्टम लगाएको है त। ब्रेसलेटहरू लगाउन मिलेन। साथसाथै वाच चाहिँ प्रायः चाहिँ सबै एक्जामहरूमा, हलहरूमा चाहिँ एउटा वाच चाहिँ हुन्छ है त। मेरो पालोमा पनि एउटा वाच थियो ठुलो होइन त। अनि त्यो वाच नभएको खण्डमा चाहिँ एक्जामिनरलाई चाहिँ कति टाइम बाँकी छ, के छ भनेर सोध्न चाहिँ मिल्छ होइन। तर चाहिँ अब एनालग घडीहरू पनि अलाउ छैन, डिजिटल घडीहरू पनि अलाउ छैन है त। अनि साथसाथै स्टेसनरीहरू पनि केही पनि नलिएर जानु, किनभने आयोगले चाहिँ दिन्छ है त। एउटा जेल पेन, ब्ल्याक कलरको जेल पेन दिएको थियो हामीलाई, हजुरहरूलाई पनि जेल पेन दिनुहुन्छ होइन त। अनि त्यही भएर त्यसको चाहिँ चिन्ता गर्नु परेन।
साथसाथै चाहिँ धेरैजना विद्यार्थी भाइ बहिनीहरूले बिगार्ने भनेको त्यो गोलो घेरामा मार्किङ गर्ने हो है। त्यसमा चाहिँ थोरै मार्किङ गर्ने अथवा दुईवटा बक्स, दुईवटा त्यो गोलो सर्कलहरू जोइन गरेर मार्किङ गर्ने, त्यस्तो चाहिँ नगर्नु होला। साथसाथै चाहिँ क्यालकुलेटर लान पाइन्न, मोबाइल लान पाइन्न होइन। पेन चाहिँ आयोगले नै दिने भयो। साथसाथै पर्सहरू लान पाइएन। अनि त्यहाँ चाहिँ सबभन्दा जरुरी कुरा भनेको तपाईँले चाहिँ एक्जाम हलभित्र चाहिँ ब्यागहरू एक्जाम हलभन्दा बाहिर कुनै पनि ब्यागहरू राख्न पाउनुहुन्न। त्यही भएर आफ्नो अभिभावकसँग जानुभएको छ भने चाहिँ अभिभावकलाई चाहिँ झोलाहरू दिन मिल्छ। झोलाहरूमा किताबहरू राखेर अथवा मोबाइल पैसाहरू राखेर अभिभावकलाई दिन मिल्छ। साथसाथै अब त्यहाँ अन the spot कोही छैनन् भने चाहिँ पहिल्यैदेखि चाहिँ कोही त्यहीँ आसपासको ट्रस्टवर्दी मान्छेलाई चाहिँ आफ्नो ब्यागहरू ह्यान्डओभर दिन मिल्छ अथवा त्यस्तो सामानै नलगे पनि हुन्छ जुन चाहिँ हराउने डर हुन्छ अथवा अलिकति सम्हाल्न गाह्रो हुन्छ होइन, त्यो भयो। अनि साथसाथै चाहिँ अर्को कुरा भनेको मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यहाँनिर चाहिँ धेरैजना विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कुराहरू गर्ने होइन, अलिकति नर्भस एनर्जी हुन्छ त्यहाँ होइन। साथसाथै धेरै कुराहरू गर्नुभयो भने चाहिँ आफ्नो चाहिँ कन्फिडेन्स चाहिँ अलिकति आफू चाहिँ भट्किन सकिन्छ। त्यही भएर आफूलाई कुल राखेर चाहिँ राम्रो माइन्डसेटमा चाहिँ एक्जाम दिन मिल्छ। अर्को कुरा भनेको चाहिँ पानीको बोतल चाहिँ लाने कि नलाने। पानीको बोतल चाहिँ लानु पर्दैन किनभने त्यहाँ रुममै हुन्छ पानी। साथसाथै लानुभयो भने चाहिँ झन्झट पनि हुन्छ। अनि अर्को भनेको साँचोहरू, झुम्काहरू, धागोहरू, ब्रेसलेटहरू केही पनि लान मिल्दैन। यति थियो डुज एन्ड डोन्ट्स। साथसाथै एउटा छोड्नुपर्ने कुरा भनेको चस्मा पनि चेकिङ हुन्छ है त। चस्मा पनि केही क्यामेराहरू छ कि, चस्मामा नि केही बोल्ने डिभाइसहरू छ कि भनेर चाहिँ चेकिङ चाहिँ हुन्छ। पावरवाला चस्मा चाहिँ लाउन पायो, तर त्यो चस्मा पनि चेकिङ हुन्छ है त। साथसाथै बायोमेट्रिक स्क्यान पनि हुन्छ। कतिपय यहाँहरूले पनि सुन्नुभयो होला, मेरो एक्जामको सट्टामा कोही अर्को दाइ अथवा दिदीले चाहिँ एक्जाम आएर दिएको भनेर। त्यस्तो चाहिँ सबै कुरामा चाहिँ चेकिङ हुन्छ। शङ्का लाग्यो भने बायोमेट्रिक स्क्यानहरू पनि हुन्छ। अनि शङ्का लाग्यो भने चाहिँ डिसेन्ट क्लोदिङ लगाएर जानु, किनभने डिसेन्ट क्लोदिङ नलाउँदाखेरि चाहिँ एक्जामिनरले, इन्भिजिलेटरले चाहिँ ऊ गर्न सक्छ, हजुरहरूलाई चाहिँ चेकमा राख्न सक्छ। त्यही भएर चाहिँ अलिकति डिसेन्ट कपडा लगाएर जानुहोस् अनि सेन्टर भिजिट गर्नुहोस्, त्यही भन्न चाहेँ है त। यति थियो कुरा डुज एन्ड डोन्ट्स, यो भयो गाइडलाइन्स। आशा छ मेरो भिडियोले हजुरहरूलाई चाहिँ केही मद्दत गरेको होला। धन्यवाद।